कति राम्रो छ कि ब्यारेज है। ए चेक गर भाइ, त्यो बस्न आउनु दिउँ। अब होइन, किन यार मान्छेहरू यस्तो रिस्की ट्राभल गर्नुभएको? यस्तो रिस्की ट्राभल त गर्नु हुँदैन नि। यस्तो ओभरलोडिङ, त्यसमाथि यस्तो हाइवेमा यस्तो सानो एउटा साधन होइन, इनकेस केही भइहाल्यो भने त लट्स अफ क्याजुअलिटिज हुनसक्छ नि त यार। कसको टोपी झरेछ यार? बोयको टोपी झरेछ यार। कसको टोपी झरेछ यार? ल यो टोपी जसलाई कसैलाई म गिफ्ट हानिदिन्छु क्या। कसको हो यो टोपी? अहिले कसैलाई गिफ्ट हानिदिनु पर्ला जस्तो। नभए यहाँ छोडिदिउँ, यहाँ राखिदिउँ, जसलाई जरुरत पर्छ उसले लगाउँछ है त। जसको टोपी हो होइन उसले आएर लगाउँछ। ल यहीँ छोडिदिएँ। गुड आफ्टरनुन सबैजनाहरूलाई, welcome into the channel. So अहिले छौँ हामी सप्तरी जिल्लाको कङ्कालिनी मन्दिरमा। अब हामी यो मन्दिरबाट चाहिँ अब पूर्वतर्फ राइड गर्दैछौँ, कोशी ब्यारेजतर्फ गइरहेको छौँ। यहाँ चाहिँ श्रद्धालु भक्तजनहरूको एकदमै भयङ्कर उपस्थिति हुने मन्दिर हो है। सानो सानो नानीहरू पनि यति ठुला ठुला मोबाइल, हेलो कसरी हेरेको, ए चेक गरौँ न भाइ। अरे यार let's go, let's go. माताले सबको रक्षा गर्नु होला, कल्याण गर्नु होला है, मकै सुकाउनेहरूको पनि। आ गया की मैं प्यारी जिन्दगी से। यो बाटो क्या सोझो छ है, तर राम्रो छैन यार। यो उठेको सुतेको सुतेको उठेको है, यो सबै प्याच रिपेयरहरू काम मात्रै छ। ल हेर्नु कति मजा छ नि। मेरो घरबाट यो ठाउँ आउन त्यस्तै 20-25 मिनट लाग्छ क्या। तुझे मैं भूल जाऊँ या तुझे मैं याद करूँ। ल हेर्नु ल, साइकलमा पनि टक्क होइन जान सकिन्छ नि त। मन नै हो, माया हो, जे छ त्यसैमा रमाउने हो। यही चाहिन्छ त्यही चाहिन्छ भन्ने होइन नि त होइन। समय र आफ्नो स्थिति अनुसार चल्नुपर्ने हुन्छ। त्यो बस्न आउनु दिउँ। अब चलाउने नजाने जस्तो भइरह। ल यो बसले नआउनु दिउँ न। हामीलाई कुनै हतारै छैन। आज भोलि उस्तै गरेर फर्किन्छु क्या पोखरातर्फ, दमौली भनौँ न, फर्किन्छु होला सायद है। त्यो भएर आज एक लास्ट राइड हानिदिउँ न यतातिर। पूर्व आएर एकचोटि नै आएन म। आजकल चाहिँ गाउँ घर आएपछि चाहिँ म कहीँ जान्न कि, जस्ट घर बस्छु, जति दिन बस्छु घरै बसिदिन्छु, अनि त्यहाँपछि चाहिँ अनि बल्ल अनि गइदिन्छु क्या। घरमा पनि टाइम दिनु पऱ्यो नि त। कसको टोपी झरेछ यार? बोयको टोपी झरेछ यार। कसको टोपी झरेछ यार? ल यो टोपी जसलाई कसैलाई म गिफ्ट हानिदिन्छु क्या। कसको हो यो टोपी? अहिले कसैलाई गिफ्ट हानिदिनु पर्ला जस्तो। नभए यहाँ छोडिदिउँ, यहाँ राखिदिउँ, जसलाई जरुरत पर्छ उसले लगाउँछ है त। जसको टोपी हो होइन उसले आएर लगाउँछ। ल यहीँ छोडिदिएँ, खसेकै ठाउँमा छोडिदिएँ। यो पनि एउटा ठिकै न यो चाहिँ म अरू कसैलाई दिइदिन सक्थेँ, तर लिँदैन नि त अर्काको टोपीहरू बाटोमा। Let's go, let's go, let's go. पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग है हामी चाहिँ अहिले। किन यस्तो रङ साइडै चलाउनु पर्छ भन्ने त छैन होला नि है।
कति राम्रो देखिन्छ नि यहाँ पूर्व पनि है। तर यति हो, अब हरेक जियोग्राफिकल फिचर छ नि त हाम्रो नेपालको नक्सा होइन, सर्लक्क यस्तो परेर गएको छ नि त होइन, यस्तो उठेको छ। अहिले हामी तराई भेगमा छौँ। यो भनेको नियरली चाहिँ अब राजमार्गको हिसाबमा यो अन्तिमै राजमार्ग हो कि नेपालको नक्सामा चाहिँ, तल्लो फेजको सबभन्दा लोवर साइडको चाहिँ। हेर्नु न बाटो यस्तो छ। साथ में मेरे कैसे मैं जीऊँगा अकेले, तारे गिन गिन हो कि गई है सुबह, तू है कहाँ। ए तेरिका, यसको सस्पेन्सनै खासै गतिलो छैन क्या। हुन त अब एक्सपल्स चढिरहेको बानी, अनि यसको सस्पेन्सन मनपर्ने कुरै भएन नि त होइन। कस्तो चिने यसरी हेरेको क्या, त्यही भएर मैले फर्की फर्की हेर्दै। कति राम्रो छ कि यता त्यता ठाउँहरू। तपाईँहरू घुम्न जानुभयो कि जानु भएन होइन, हामी त गइरहेको हुन्छौँ, सो त्यही भएर। एनएसमा पावर बवाल छ यार, पावर पिकअप लुक्स पर्फर्मेन्स सब राम्रो छ, माइलेज पनि राम्रो दिन्छ यसले। साथीहरू फाइनली हामी चाहिँ यता कोशी ब्यारेज आइसक्यौँ। ल हेर्नु ल, यो चाहिँ 1 किलोमिटरभन्दा पनि लामो पुल हो कि यो ब्यारेज। अहिले उतापट्टिको पार्ट चाहिँ मेन्टेन गरेको गरेन कुन्नि यार। ओहो, यो गाडीको चक्का एकतिर झरेछ कि। ल स्वागत छ सबैजनाहरूलाई आजको मेरो नयाँ भिडियोमा, all the way from Koshi barrage. कति राम्रो छ कि ब्यारेज है। ए चेक गर भाइ, त्यहाँबाट बस पनि रन्केर आयो। आम्मा, पानी परेर कोशी ब्यारेजको यहाँ वाटर लेभल बढ्यो यार। तर डेन्जर बढ्यो नि, पानी त अति बढ्यो। हो, पानी चाहिँ खानुपर्छ क्या। टाढिएर नजाऊ तिमी हेर, विश्वास गर मलाई एक फेर, सँग अझै काटौँला यो जिन्दगी, जाँदैन तिम्रो माया है खेर, माया छ नि यतै मैतिर, दौडी आउनु अँगाल्नु एक फेर, दुई कदम तिमी चाल्नु अनि दुई कदम मै चाल्नु। ओ कति बढेको छ हेर्नु न, खतरा बढेको देख्नुभयो कि देख्नु भएन कुन्नि यार है। त दामी बढिरह पानीको लेभल चाहिँ। आज मैले एउटा डिफ्रेन्ट भ्यूबाट चाहिँ भिडियो बनाउने भनेर एउटा स्टिकलाई चाहिँ इन्स्टल गरेको छु अगाडि नम्बर प्लेटमा। अहिले पछि इन्स्टा युज गर्नुभयो होला कुनै राम्रो ठाउँमा। बगैँचामा खेलिरहने मेरी माया। यो जिन्दगीको यात्रामा चाहिँ होइन हामी कति धेरै ठाउँहरू ट्राभल गर्छौँ है, हरेक किसिमको भ्यूहरू देखिन्छ, मान्छेहरू चिन्छौँ, त्यहाँको रिलिजन कल्चर सबै कुराहरू बुझ्छौँ होइन। तर जब आफ्नो देशको चाहिँ अब एरियाहरू जग्गाहरू चाहिँ अरू देशले अकुपाई गरेको थाहा पाइन्छ नि, साह्रै नमजा लाग्ने रहेछ कि गाइजहरू होइन। पुरानो पुरानो दिनहरू सम्झिँदाखेरि एक हिसाबले नक्साहरू हेर्दाखेरि पुरानो हाम्रो राष्ट्रको चाहिँ एउटा हुन्छ नि सीमाको एरिया कहाँसम्म थियो भनेर थाहा पाउँदाखेरि र अहिले चाहिँ होइन यो यस्तो मोडर्न जमाना पनि अरू अरू देशले चाहिँ हाम्रो देशको ल्यान्डहरूलाई अकुपाई गरेको थाहा पाउँदा लास्टै नमजा लाग्ने रहेछ कि। खोइ अब सरकारले एक्ट गर्नु पऱ्यो यार, यसरी हुँदैन के होइन, किनकि अब त यस्तो छैन नि त यार, अब के अरे अरूले आएर अकुपाई गरिदियो भन्दैमा छोड्न नमिल्ने छैन नि त। अहिले त धेरै राष्ट्रले हेरिरहेको हुन्छ नि त, को कोले कुन कुन देशको चाहिँ एरियामा चाहिँ उनीहरूले होइन आफ्नो कब्जा जमाइरहेछ भनेर सबले हेरिरहेको हुन्छ नि त। हेल्प गर्नलाई सबै रेडी हुन्छ क्या, किनकि एउटा सब कोही कोही साथी हुन्छ भने कोही कोही दुश्मन पनि हुन्छ नि त, एउटाको साथी अर्को दुश्मन पनि हुन्छ नि त होइन। सो त्यही हो, यो टाइम हो अहिले नै। अब सायद यो जतिको स्ट्रङ गभर्मेन्ट अब अहिले हुँदैन होला, नेपालले पाउँदैन होला पनि। र अहिले चेन्ज हुँदा हुँदै चाहिँ राम्रो चेन्जहरू भइहाल्यो भने चाहिँ पछिसम्म सजिलो हुन्छ कि गाइज। सीमा विवादहरू सुल्झियो भने चाहिँ नेपाललाई धेरै फाइदा हुन्छ कि। अनि त्यही अनुसार त्यहाँको मान्छे बासिन्दाहरूलाई फेसिलिटेट पनि गर्नुपर्छ कि, किनकि अहिले त कति ठाउँमा त जनताहरू पनि के फिल गरिसक्यो भने हाम्रो सरकारै इन्डिया हो, इन्डिया सरकारले नै हामीलाई फेसिलिटेट गरिरहेछ, अब हरेक कुराको प्रोभाइड गरिरहेछ होइन। सो उनीहरू पनि इन्डियासँग मिसिन खुसी भइसकेको अवस्था पनि छ कि। सो त्यो नि ख्याल गर्नु होला है, गभर्मेन्टले चाहिँ चेन्जेस ल्याउनुपर्छ क्या गाइज। अभी नहीं तो कभी नहीं सलाह होइन, भन्न त भनिन्छ नि हाम्रो देश कहिले गुलाम भएन होइन, तर गुलाम भएन तर यसो हेर्दाखेरि बोल्न पनि सकेन के, आफ्नोलाई आफ्नो भन्न नि सकेन कि, अपनाउन नि सकेन कि होइन। अब इलिट्रेसी त्यस्तै छ, लिट्रेसी रेट पनि त्यस्तै छ होइन, मान्छेहरूमा भेदभाव डिस्क्रिमिनेसन उस्तै छ। तराईको मान्छे पाहाडमा गयो भने आफ्नै मान्छेलाई आफ्नै देशको जनतालाई नि हेपिदिरहेछ आफ्नै देशको जनताले। के गर्नु, आफू आफूमा नमिले त अनि दुनियाँले त अनि लुटिहाल्छ नि यार। यस्तो दामी देखेको है, राम्रो छ यार नेपाल त। हेर्नु न पूर्वमा आउने के बाटो छेउको एरियाहरू कति राम्रो देखिने कि। अब यतातिर अब फ्ल्याट ल्यान्ड छ नि त, उकालो ओह्रालो त्यति साह्रो छैन, त्यो प्रायः जसो यस्तै यस्तै चल्छ कि यहाँ चाहिँ। इभी रिक्साहरू, टेम्पोहरू, ल हेर्नु त कति फर्टाइल ल्यान्डहरू छ, पुरै ग्रिन एन्ड क्लियर स्काई छ है। पानीहरू पऱ्यो नि त राम्रो तरिकाले, आज बिहान नै परेको थियो। आज म कहीँ जान पाउँछु भनेर सोचेको चाहिँ थिएन, जस जान चाहिँ पाइयो। किनभने अहिले कति बजिरह होला, नियरली अहिले त्यही 3 बजिरह होला, बेलुका चाहिँ स्योर पर्छ। ओभरटेक गरौँ है एउटा है। बाइकमा पछाडि लिक्विड हालेको अलिक डिफ्रेन्ट फिल भइरहेको क्या, अनि धेरै पछि चलाएको अगाडिको ह्यान्डल पनि साह्रो भयो जस्तो भइरहेको थियो, ज्याम भयो नि त। सबको रहर आफ्नो आफ्नै रहर छ है, कसैलाई जोगी नै बन्न मन लाग्छ, कसैलाई के, कसैलाई के, कसैलाई चोर, कसैलाई गुन्डा। तर चोर गुन्डा बन्नु रहर त हुँदैन होला है, के हुन्छ र, जे गर्छ साला अभावले गर्छ है, अभाव भयो भने त जे पनि हुन्छ, मान्छेलाई जस्तो काम गर्न पनि बाध्य बनाइदिन्छ नि त अभावले। बेरोजगारी भनेको सबभन्दा ठुलो रोग हो कि गाइज यार। ल हेर्नु नि सानो सानो बच्चाहरू यहाँ रोडको छेउमा है टक्क साग बेचेर बसिरह। म फेरि सागै खाँदिनँ कि, लिएर कहाँ जानु भने। तर भन्न खोजेको जस अब जे छ आफूसँग त्यसैलाई चाहिँ मान्छेहरूले यसरी सेलिङहरू गरिराख्नुहुन्छ होइन। सो बाटो पर्दा मनपर्छ भने लिइदिनु होला नि त। यो चाहिँ अहिले हामी कोशी टप्पु वाइल्ड लाइफ रिजर्भ एरियातिर छौँ है, यहीँबाट भित्र जानुपर्छ। आर्मीको ब्यारेक पनि छ यहाँ। यहाँ अस्ति नै हात्तीहरू पनि निस्किरहेको थियो रोड रोडमै, पुरा गन फायर गरेर भगाइरहेको थियो आर्मीले। हो खतरा जोडको हावा चलिरहेको छ यार। होइन किन यार मान्छेहरू यस्तो रिस्की ट्राभल गर्नुभएको, यस्तो रिस्की ट्राभल त गर्नु हुँदैन नि। यस्तो ओभरलोडिङ, त्यसमा त्यस्तो हाइवेमा यस्तो सानो एउटा साधन होइन, इनकेस केही भइहाल्यो भने त लट्स अफ क्याजुअलिटिज हुनसक्छ नि त यार।
जे गर्छ पैसाले गर्छ, पैसै कमाउनु छ मान्छेलाई, जति मन लाग्यो त्यति कोचार्दै भाइ चढाइदिए भाइ होइन। कस्तो हावा चल्यो भने बाइकै उताइदिइरहेको छ। यो क्षेत्रहरूमा त यस्तै हो यार, चक्रवाती हावा के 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 भन्छ नि, त्यस्तै त्यस्तै के। अ भाइ ओ वेस्ट बेङ्गाल आफ्नो लेनमा चलाउन मासला। हामी त बाटो हेर्दै रमाउँदै हिँडिरहेको मान्छे हो। हेर्नु त कति राम्रो सिन छ, भैँसी आफै खाइरहेछ, त्यो माथि बकुलाले राज हानिरहेछ फेरि। भैँसीहरूमाथि होइन चराहरू आएर बसिदिरहेको हुन्छ नि, कुल हो यार। तर कस्तो उज्यालो छ कि यो ठाउँ चाहिँ, खुल्ला छ, घाम चाहिँ सही लाग्छ। वरिपरि यति धेरै अब जलमग्न एरिया हुन्छ कि यहाँ एनी टाइम वाटर हुन्छ यो एरियामा चाहिँ। यो क्षेत्रमा चाहिँ प्रायः जसो मकैको चाहिँ उत्पादन राम्रो हुने रहेछ क्या। मकै रोपेपछि सर्लगै मकै नै मकै के, यताबाट उतैसम्म के। फ्याक्ट्रीहरू पनि रहेछ यहाँ चाहिँ यार। अब हामी इनरुवा आइपुग्न लागिसक्यौँ है। र साथीहरू को को हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, do comment the name of your place. ल उताबाट एउटा ट्रिपर आइरहेछ, अब उसलाई आउनु दिउँ। अब हामीले स्लो डाउन गऱ्यो भने उताको गाडी फास्ट आउँछ, आएको जस्तो फिल हुन्छ क्या, अनि हामी नि सेफ, उनीहरू नि सेफ। NS 200 चलाएन भने त है त्यो एउटा लाइफको एउटा फनै हराए जस्तो हुने रहेछ यार। अहिले कस्तो भिडियो बनाउने, भ्लग बनाउने, बोल्नै नजाने जस्तो भइरह। जे होस् फिल आउनु पऱ्यो क्या होइन। आगो बलिरहेछ यार, पेट्रोल बलेर आगो बलिरहेछ नि त इन्जिनभित्र, अनि फायर हुने खालको चाहिँ अब भ्लग गर्नु पऱ्यो नि त। यो एरियातिर चाहिँ एकदम सिटीहरू टाउनहरू नजिक उयो आइपुग्दाखेरि चाहिँ होइन एकदम बिजी बिजी हुन्छ क्या मार्केट। हुन त जुन ठाउँमा पनि त्यस्तै हो, तर पनि यहाँ चाहिँ बाटो क्रस गर्ने मान्छेहरू चाहिँ जथाभावी गरिदिन्छ क्या, अलि त्यसमा चाहिँ केयरफुल हुनुपर्छ यार। NS 200 चलाए हो, बहुत झटके देती है भाई, ये देखो, ये देखो भाई, बहुत झटके देती है। मैले क्यामेरा यो माथि गर्नुको रिजन छ कि अहिले हेर्नु हुँदैछ नि यो रुखहरू, अब यो बाटो फराकिलो गर्ने क्रममा यो सबै जान्छ नि त। सोच्नु त यति ठुलो ठुलो रुखले कति शीतल पनि दिइरहेछ होइन, क्लाइमेटलाई पनि कति राम्रो गरिरहेछ, तर बाटो फराकिलो गर्ने क्रममा त जसरी पनि जाने भयो। तर यस्तो छ, अब यता काटेपछि उता प्लान्टेसन नै गर्नु चाहिँ पऱ्यो है, काट्नुभन्दा अगाडि नै बरु कति मिटर हुन्छ त्यो अनुसार चाहिँ प्लान्टेसन पनि गरिराखिदियो भने त्यो ग्रो हुँदै गर्छ। सरकारले चाहिँ यो काम चाहिँ अलिक डिले गरिरहेछ नि त यस्तो कुराहरूमा। जस्तै उसले जसरी पनि फाल्छ फाल्छ भने अब उसको मापदण्ड कहाँसम्म छ नापेर त्यो अनुसार चाहिँ होइन प्लान्टेसन सरर गरिदियो भने त तराईमा गर्मी नै हुँदैन त्यति साह्रो। त्यहाँ गाडीबाट त्यो दिदीले कस्तो हेर्दै हुनुहुन्थ्यो क्या, त्यो यसो स्लो गरिदिएको।